सुनसान कालो रात्रिभित्रको अन्धकारपूर्ण वातावरणमा एउटा अस्तित्व छटपटाइरहेको छ। न त त्यो अस्तित्वसँग अरू कसैसँग खुल्ने शब्द छन्, न आफैलाई बुझाउने शक्ति। बरु भित्रभित्रै थाम्न नसकिएको भावना, अधुरो बाचा र अधुरो कथा छ, जुन प्रत्येक क्षण आत्माको गहिराईमा भारी भएर टल्किरहेको छ। बाहिरको मौसमले पनि मानौ उसको मनसँग सहमति जनाएको छ। बर्सातको समय हो, भर्खरै मुसलधारे पानी परिरहेको थियो। पानीको छपछपी अझै छतबाट तल बगिरहेको छ। जमिनमा माटोको सुगन्ध फैलिएको छ, जुन बाल्यकालदेखि उसको आत्मामा प्रिय लाग्ने गन्ध थियो। तर आज त्यो गन्ध पनि किन हो किन दुःखको गन्ध जस्तै लागिरहेको छ। बाहिर भ्यागुता र अनगिन्ती जीवजन्तुहरूको आवाज ट्वार ट्वार सुनिन्छ, तर ती आवाजले पनि एक्लोपनलाई अझै गाढा बनाइरहेका छन्। मानौ प्रत्येक आवाजभित्रभित्रै उसको वेदनाको प्रतिध्वनि भइरहेको छ। कोठाभित्र भने अर्कै संसार छ, उज्यालो, तर एक किसिमको खाली उज्यालो। सेतो बल्ब निच्च टल्किएको छ, जुन बत्ती पनि मानौ आफ्नै भाषामा उसैलाई निहालिरहेको हो, एकोहोरो हाँसिरहेको हो, मानौ भन्न खोजिरहेको हो, तिमी जति लेख, जति पोख, अन्तत तिमी नै तिमीलाई मात्र बुझ्न सक्छौ। आज उसले आफैसँग प्रतिज्ञा गरेको छ, म एउटा कथा लेख्छु। तर त्यो कथा कुनै साधारण कथा होइन। त्यो कथा उसको हृदयको पीडाबाट जन्मिनेछ, उसका आफ्नै अनुभव, आफ्नै वेदना र आफ्नै असहज यात्राबाट। कपी र कलम टेबलमा छ। हातमा कलम लिएर केही शब्द छरिसकेका छन्, तर फेरि मेटिएका छन्। फेरि अर्को शब्द आउँछन् र फेरि हराउँछन्। मानौ शब्दहरू पनि उसको मनसँग खेलिरहेका छन्। कानमा हेडफोन छ र क्रमैसँग विपुल छेत्रीका गीतहरू बजिरहेका छन्। कसरी भुल्ने तिम्रो मायालाई गीतको लयले उसको मन अझै भङ्गुर बनाएको छ। सुशान्त केसीका गीतहरूले त उसको आत्माको घाउलाई झनै बल्झाइरहेका छन्। भित्रभित्रै ऊ सोचिरहेको छ, किन यति गाह्रो हुन्छ आफ्नो कुरा पोख्न? अरूलाई कथा भन्न सजिलो हुन्छ, तर आफ्नै कथा आफैलाई भन्न कति असजिलो। के यो कथा कोही सुन्न चाहन्छ होला? वा यो त केवल मेरो आत्माको एकान्त साथी मात्रै बन्ने हो? उसको नजर कहिलेकाहीँ झ्यालतिर जान्छ। बाहिर अझै पानीका थोपा हराउँदैछन्। आकाश कालो छ, तर कहिलेकाहीँ बिजुली चम्किन्छ। त्यो बिजुलीको चमकसँगै उसको पनि मन भकाभक पोल्छ। उसलाई आफ्नै विगतको चित्र याद आउँछ। उसले देख्छ एउटा बाल्यकालको एक बिहान, जब उसले पहिलो पटक वर्षाको पानीमा नाङ्गो खुट्टा खेल्यो। आमा छेउमा चिच्याइरहेकी थिइन्, ज्वरो आउँछ, भिज्नु हुँदैन। तर उसले सुनेको थिएन। त्यो उमेरमा वर्षा खुसी थियो, स्वतन्त्रता थियो। तर आज यही वर्षा किन आँसु जस्तो लाग्छ? उसको मुटुमा एउटा अधुरो कथा कैयौँ वर्षदेखि थुनिएको छ। त्यही कथा आज पोख्ने योजना बनाएको छ उसले। तर शब्दहरू जति खोज्छ त्यति हराउँछन्, भावना जति थाम्छ त्यति चर्किन्छन्। उसको दिमागमा एउटै अनुहार बारम्बार देखा पर्दैछ, एक अनुहार जसले उसको जीवनलाई अर्थ दिएको थियो, तर अन्तत खालीपन पनि त्यही अनुहारले दिएको छ। अनुहार झल्किँदा उसको छाती बक्कानिन्छ। उसलाई लाग्छ, मैले यदि त्यो दिन त्यो क्षण यस्तो निर्णय नगरेको भए आजको अवस्था यस्तो हुँदैन थियो होला। उसले कलमलाई फेरि हातमा लिन्छ, पहिलो वाक्य लेख्छ, जीवन भनेको केवल साँगुरो बाटो होइन, कहिलेकाहीँ असम्भव लाग्ने अँध्यारो सुरुङ पनि हो। यो वाक्य लेखेर ऊ एकैछिन टोलाउँछ। शब्दसँगै उसको आँखा रसाउँछ। फेरि अर्को वाक्य लेख्छ, र म अहिले त्यही अँध्यारो सुरुङभित्र हिँडिरहेको छु। त्यो वाक्यसँगै उसको मन काप्न थाल्छ, कलम रोकिन्छ, आँखा बन्द हुन्छन्।
आँखा बन्द हुँदा फेरि याद आउँछ पहिलो भेट, पहिलो मुस्कान, पहिलो स्पर्श र पहिलो छुट्टिने पीडा। गीत अझै बजिरहेको छ। गीतका प्रत्येक शब्द मानौ उसको जीवनकै प्रतिबिम्ब हो। मान्छे किन यसरी टुट्छ? किन प्रेमले मानिसलाई साहस होइन पीडा दिन्छ? म त केवल साधारण जीवन चाहन्थेँ, तर किन मेरो भाग्य यति असाधारण र पीडामय भयो? यो प्रश्न उसले हजारौं पटक आफैलाई गरिसकेको छ, तर कुनै जवाफ छैन। उसको मनले फेरि भन्छ, शब्दहरूलाई थाम्न सकिन्न, अब यो कथा लेख्नै पर्छ। चाहे कोही पढोस् या नपढोस्, म आफ्नै लागि लेख्छु। त्यसपछि ऊ अझै गहिरो ध्यानमा गयो। कापीमा वाक्यहरू थपिँदै गए। उसको विगत, उसको पहिलो प्रेम, उसको सपना, उसको अधुरोपन, सबै सबै बिस्तारै पानामा पोखिन थाले। युट्युबबाट विनिशा दिदीले वाचन गरेको अनि कैलाश तेङमालीले लेखेका कथाहरू मैले धेरैवटा डाउनलोड गरेको थिएँ। रातको सुनसान समय, कामको थकाइपछि हेडफोन कानमा लगाएर ती कथा सुन्ने मेरो एउटा बानी जस्तै बनिसकेको छ। कहिलेकाहीँ कथा मात्र होइन, त्यसैसँग आउने आवाज, भाव र शैलीले पनि मलाई अर्कै दुनियाँमा बोकेर लान्छन्। त्यत्तिकैमा प्लेलिस्टले बदलिएको प्रेम शीर्षकमा रहेको कथा बजाउन थाल्यो। त्यो कथा सुन्दा मनमा अनौठो तरङ्ग चल्न थाल्यो। भन्न त कथा वास्तविक भनिएको हो, सलिनाको आफ्नै जीवनको कहानी, तर त्यहाँ बुनिएको पीडा, सम्झना र बिछोडले भने वास्तविकतामै जीवनलाई छायाकै रूपमा प्रस्तुत गरेको थियो। प्रेम गर्दा गर्दै आफ्नो सर्वस्व सुम्पिँदा पनि अन्ततः धोका भोग्नु परेको सलिनाको पीडाले मलाई भित्रैसम्म छोयो। मान्छेले कसैलाई हृदयदेखि प्रेम गर्छ, उसको लागि सपना सजाउँछ, जीवनलाई उसको वरिपरिकै रङले रङ्ग्याउँछ। तर जब त्यही भरोसाको मान्छेबाट विश्वासघात भोग्नुपर्छ, त्यो घाउ शब्दले वर्णन गर्न नसकिने हुन्छ। सलिनाको कथा सुन्दा म आफै पनि रन्थनिएको थिएँ। बारम्बार मेरो मनमा एउटै प्रश्न घुमिरह्यो, अहिले सलिनाको अवस्था कस्तो होला? के ऊ अझै त्यही पीडामा बाँचेकी छ? के समयसँगै आफूलाई भुलाउने बाटो खोजेकी होली? कथा भनेपछि केवल सुन्ने कुरा होइन रहेछ, कहिलेकाहीँ त्यो आफ्नै जीवनसँग मिसिन आउँछ। अनफोल्ड the अनटोल्डमा विनिशा दिदीको आवाजमा सुनेका कथाहरूले पनि मलाई त्यस्तै अर्कै संसारमा पुर्याउँछन्। ती कथाहरूले मलाई बारम्बार सोध्न बाध्य पार्छन्, जीवन साँच्चीकै अनमोल रहेछ, यसलाई ख्याल ख्यालमै खेलवाड गरेर जिउनु हुँदैन। जीवनमा जीवनसाथी भए पनि वा केवल साथी मात्रै किन नहोस्, हामीले उसको मूल्य बुझ्नुपर्छ। किनभने साँचो अर्थमा सम्बन्ध भनेको केवल साथ दिनु मात्र होइन, उसको आत्मालाई सुरक्षा दिनु र विश्वास दिनु पनि हो। जब हामी त्यो गर्न सक्दैनौँ, त्यसको असर केवल वर्तमानमा मात्रै सीमित हुँदैन, भविष्यमा समेत त्यसले गहिरो छाप छोड्दछ। सलिनाको कथाबाट मैले पनि धेरै कुरा सिकेँ जस्तो लाग्छ। उसको पीडाबाट, उसको कहानीबाट मैले महसुस गरेँ कि प्रेम केवल दिनु वा पाउनु मात्र होइन, जिम्मेवारी पनि हो। विश्वास गर्ने मान्छेको मन नतोड्ने जिम्मेवारी, भविष्यलाई उज्यालो बनाउने जिम्मेवारी। कहिलेकाहीँ लाग्छ जीवन हरेक दिन नयाँ पाठ सिकाउने विद्यालय हो। केही पाठ रमाइलो हुन्छन्, केही पीडादायी हुन्छन्, तर दुःखदायी पाठ नै जीवनलाई अझै बलियो बनाउँछन्। सायद सलिनाको कथाबाट पनि मैले त्यही पाठ सिकेको हुँ। साँचो मायाले कहिल्यै हार्दैन, तर जब धोका मिसिन्छ त्यसले केवल प्रेमको अन्त्य मात्र होइन, जीवनको दिशा नै परिवर्तन गरिदिन्छ। केटी मान्छे, म सोच्थेँ, पवित्र वस्तु हो जसलाई प्रेम गर्ने मान्छे राम वा मजनु जस्तै हुन सक्नुपर्छ। मलाई लाग्थ्यो प्रेम प्राप्त गर्न पवित्र मुटु चाहिन्छ, त्यो वीर पुरुषलाई मात्र प्राप्त हुने सौभाग्य हो, जसरी शिव पार्वतीको स्वस्थानीमा पढिने आदर्श प्रेम कथा हुन्छ। म त्यही विश्वास गर्थेँ आँखा चिम्लिएर। म स्कुलमा सधैँ टपर लिस्टमा पर्थेँ। पढाइमा लाग्ने, आफ्नै दुनियाँमा रमाउने स्वभाव थियो मेरो। कसैसँग प्रेम हुने कुरा त्यो त कल्पनाभन्दा पनि बाहिरको कुरा थियो, किनकि मेरो नजरमा प्रेम भनेको केवल किताबका कवितामा, धार्मिक कथामा वा अरूको जीवनमा मात्रै भेटिने कुरा थियो। मलाई लाग्थ्यो सुन्दरता देख्दा मात्र सुरु हुने कुरा प्रेम होइन, बरु त्यो त आत्माको गहिराईमा बास गर्ने अदृश्य शक्ति हो। समय बित्यो। स्कुल सकेर 10 वर्षपछि नयाँ यात्राको सुरुवात भयो, कलेज जीवन। नयाँ साथी, नयाँ ठाउँ, नयाँ वातावरण, सबै कुरा नयाँ। म पहिलो दिन जब कलेज प्रवेश गरेँ, मनमा हल्का उत्सुकता र हल्का डर मिसिएको थियो। गाउँमा त अफवाह थियो, साइन्स पढ्न निकै गाह्रो हुन्छ, दिनमा 18 घन्टा त पढ्नै पर्छ, आइन्स्टाइनको जस्तै दिमाग चाहिन्छ, नत्र पास हुन निकै गाह्रो हुन्छ। मैले यही कुरा सुनेको थिएँ। त्यसैले सुरुदेखि नै मैले आफूलाई तयारी अवस्थामा राखेँ। अब पढाइमै डुब्नुपर्छ, ध्यान केवल पढाइमै राख्नुपर्छ। पहिलो दिनको कक्षा सुरु भयो। सबै लेक्चररहरूले औपचारिक परिचय दिए, कलेजको नियम कानुन बताए अनि बेलुकी छुट्टी भयो। त्यस दिनको वातावरण अझै सम्झन सक्ने खालको थियो। कलेज प्राङ्गणभरि हाँसो ठट्टा, नयाँ साथीबीचको परिचय, कतै झिन्झक कतै उमङ्ग। तर म भने चुपचाप घर फर्किएँ। गाउँको एउटा विद्यार्थीको लागि कलेज जीवन फरक संसार नै थियो। सहरको भिड, नयाँ अनुहार, नयाँ पढाइ, सबै कुरा नयाँ लाग्थे। म बिहान उठ्थेँ, भात पकाउँथेँ, खाना खान्थेँ अनि कलेज जाने तयारी गर्थेँ। जीवनको तालिका मानौ एउटा घडीको काँटा जस्तै व्यवस्थित हुँदै गयो। क्याम्पस जानु, पढ्नु, फर्किनु, पकाउनु, खानु र फेरि पढ्नु, यस्तै तालमा दिनहरू बित्न थाले। मेरो ध्यान त केवल किताबमा थियो। साथीहरू धेरै थिएनन्, किनकि म कमै बोल्ने गर्थेँ। अरू साथीहरू भने रमाइलो, हाँसो, समूहमा गफ गर्नेमा व्यस्त हुन्थे। तर मलाई लाग्थ्यो म त यहाँ पढ्न आएको हो, रमाइलो गर्न होइन। एक दिन कलेजको प्राङ्गणमा म पुस्तकालयतर्फ जाँदै थिएँ। बाटोमा एउटा आवाज आयो, एक्सक्युज मी, यो कक्षा कोठा कहाँ पर्छ? मैले फर्केर हेरेँ। हल्का गोरो, ठिक्क उचाइ, अलिक मासुम देखिने अनुहार भएको केटी उभिएकी थिए। उसले किताबको झोला सँगै बोकेकी थिए। मैले औँलाले इसारा गर्दै भने, उता सिधै गएर दायाँ मोड्नुहोस्। उसले धन्यवाद भनी र मुस्कान दिई। त्यो मुस्कानमा केही साधारणता भए पनि केही असाधारण चमक थियो। मैले खासै मतलब दिइनँ, बरु पुस्तकालय गएर आफ्नै पढाइमा डुबेँ। तर त्यो अनुहार भने किन हो किन बेलुकीसम्म दिमागमा बारम्बार घुमिरह्यो। समयको धारा निरन्तर बगिरह्यो। कलेजका दिनहरू बित्दै गए। पढाइ अझै कठिन हुँदै गयो। प्राय रातभरि पढ्ने, असाइनमेन्ट गर्ने, प्रयोगशालाको रिपोर्ट लेख्ने काममा व्यस्त हुन थालेँ। तर त्यसैबीच केही हल्का क्षण पनि आउँथे, जस्तै कलेजको क्यान्टिनमा साथीहरूसँग चिया पिउँदा वा कक्षा कोठामा सरसँग हाँसो मजाक गर्दा। त्यो केटी जसले पहिलो दिन बाटो सोधेकी थिए, अब कक्षामा मेरो नजिकै बस्न थाली। सुरुमा सामान्य साथी चाहिँ मात्रै कुरा हुन्थ्यो। होमवर्क गर्यौ, यो प्र्याक्टिकल बुझ्यौ, यस्तै साधारण कुरा। तर बिस्तारै ती कुरा गहिरो हुँदै गए। ऊ कहिले मेरो नोट हेर्थे, कहिले मलाई जोक सुनाउँथे, कहिले त पढाइको तनाव हल्का पार्ने गरेर इन्करेजमेन्ट पनि गर्थे। मलाई अचम्म लाग्न थाल्यो, किन उसको उपस्थिति हुँदा मनमा हलुका महसुस हुन्छ, किन उसको हाँसोले मुटुमा न्यानोपन ल्याउँछ। मैले त सधैँ सोच्थेँ प्रेम भनेको किताबको कुरा मात्र हो, तर अब लाग्न थाल्यो साँच्चै प्रेम त यस्तै साधारण क्षणमा जन्मिने रहेछ। कहिलेकाहीँ म सोच्थेँ के यो भावनालाई प्रेम भन्न सकिन्छ? मनले जवाफ दिन्थ्यो, हो, यही हो प्रेमको सुरुवात। पढाइ अझै गाह्रो हुँदै गइरहेको थियो, तर उसको साथ पाएपछि मलाई लाग्थ्यो अब म एक्लो छैन। हामी प्राय पुस्तकालयमा सँगै पढ्थ्यौँ, असाइनमेन्टमा एकअर्कालाई सहयोग गर्थ्यौँ, कहिलेकाहीँ कलेजबाट फर्किँदा बाटोमा सँगसँगै हिँड्थ्यौँ। उसले मलाई किताबभन्दा पनि बाहिरको जीवन पनि देखाउन थाली। चिया पसलको मिठो गफ, बर्सातको पानीमा भिजेर रमाइलो गर्ने स्वतन्त्रता, अनि कहिलेकाहीँ उसले गाउने गीतहरू। मलाई लाग्यो जीवन केवल पढाइ मात्र होइन, रमाइलो र सम्झनाहरूको पलले पनि भरिएको हुन्छ।
तर पनि मेरो मनमा एउटा द्वन्द्व भने अझै चलिरहन्थ्यो। म सोच्थेँ, केटी पवित्र वस्तु हो, जसलाई प्रेम गर्ने मान्छे राम वा मजनु जस्तो हुनुपर्छ। त्यसैले म उसको भावनालाई खुलेर स्वीकार गर्न डराउँथेँ। मलाई लाग्थ्यो म त्यति स्वतन्त्र छैन जसले यो प्रेमलाई स्वीकारेर अगाडि बढ्न सकूँ। मेरो पढाइ बिग्रन्छ कि या यो केवल क्षणिक आकर्षण मात्रै हो कि? तर उसले पनि मलाई कहिले दबाव दिएन, बरु उसले सधैँ भन्थे, तिमीले पढाइलाई प्राथमिकता देऊ, प्रेम भनेको साथ दिनु हो, बाधा हाल्नु होइन। उसको कुरा, उसको व्यवहारले मेरो मन ढुक्क हुन्थ्यो। यसरी मेरो जीवनमा प्रेम अप्रत्याशित रूपमा प्रवेश गर्यो। न त त्यो सौन्दर्यको कारण, न त योजनाबद्ध भेटको कारण, बरु साधारण सहयोग र आत्मीयताले जन्माएको प्रेम थियो त्यो। त्यो प्रेमले मलाई एउटा पाठ सिकाउँदै थियो। जीवनमा प्रेम भनेको केवल पवित्रताको खोजी मात्र होइन, बरु आत्माको विश्वास र साथ पनि हो। र यो जुनसुकै बेला जोसँग जस्तोसुकै अवस्थामा पनि हुन सक्छ, केवल यसलाई स्वीकार्न जरुरी छ। एक दिनको कुरा हो, म फिजिक्सको किताब पल्टाइरहेको थिएँ। न्युटनको तेस्रो नियम पढ्दै थिएँ। किताबमा लेखिएको थियो, to every action there is equal but opposite reaction. शब्दहरू आँखामा अड्किएका थिए, तर दिमाग कतै अड्किएको थिएन। अचानक पल्लो घरतिरबाट आएको कोही बिस्तारै खोकेको आवाजले मेरो ध्यान विचलित गर्यो। मेरा आँखा छेउको बिल्डिङको झ्यालतिर पुगेर अडिए। त्यो झ्यालमा एउटा दृश्य थियो, जुन दृश्य मैले सोचेको पनि थिएन। एउटी युवती, निकै सुन्दर। उनका आँखामा एकाग्रता थियो, मानौ कुनै गहिरो कुरा मनन गर्दै थिइन्। तर त्यो क्षणमा मलाई लाग्यो मानौ उनले मलाई नै निहालिरहेकी छिन्। हावाको हल्का झोकाले उनको कपाल उडाइरहेको थियो। त्यो दृश्य एकदमै साधारण थियो, तर मलाई किन किन एकदमै असाधारण लाग्यो। समय केही क्षणका लागि थामिन पुगे जस्तै, घडी केही बेरका लागि रोकिए जस्तै। म सर्वाङ्ग कापेँ, तर तुरुन्तै सम्झिएँ, to every action there is equal but opposite reaction. मलाई लाग्यो यदि म धेरै समय त्यहीँ अडिएँ भने मेरो रियाक्सनले फेरि मलाई नै उल्टो चोट दिनेछ। त्यसैले मैले तुरुन्तै नजर हटाएँ र आफ्नो किताबतर्फ फर्किएँ। भोलिपल्ट कलेज फर्किएँ, खाना खाएँ र फेरि फिजिक्सको किताब पल्टाएँ। तर मनले अघिल्लो दिन देखेको त्यो दृश्य बिर्सन सकेन। जस्तो सुकै प्रयास गरे पनि मेरो आँखा फेरि त्यतै दौडियो, पल्लो घरको झ्यालतिर। अनि आश्चर्य, उही युवती त्यहाँ थिइन्। यसपटक उनी एकटकले मलाई निहालिरहेकी थिइन्। मैले हेर्नासाथ उनी मुस्कानको साथमा हात हल्लाइन्, हाईको इसाराले। म एकैछिन अलमल्लमा परेँ, तर फेरि हल्का मुस्कान दिएँ र हेलो भनेर हात हल्लाएँ। त्यसपछि म तुरुन्तै किताबमा फर्किन खोजेँ, तर मन किताबमा थिएन। उनले मुस्कान छोडिसके पनि त्यो मुस्कान मेरो मनभित्रैसम्म छाप छोडेर गइसकेको थियो। मैले आफ्नै मनलाई सम्झाएँ, म कुनै युवतीको प्रेममा सजिलै पर्न सक्दिनँ, यो मेरो स्वभाव होइन। शिक्षकले कतिपटक मलाई अरू विद्यार्थी सामु चिनाएका थिए, यो त आइन्स्टाइनलाई जित्न सक्ने सामर्थ्य भएको विद्यार्थी हो। त्यो परिचय मेरो लागि एउटा केवल गर्व गर्ने माध्यम मात्र थिएन, एउटा जिम्मेवारी पनि थियो। त्यो जिम्मेवारीले नै मलाई हरदम पढाइमा लगाइरहेको थियो। त्यसैले प्रेम वा सम्बन्ध जस्तो कुरा मेरो जीवनमा प्रवेश गर्ने कुरा कल्पनाभन्दा पनि बाहिरको थियो। तर मन भने तर्क गर्दैन। झ्यालपारीबाट आएको त्यो मुस्कान, त्यो सङ्केत, त्यो नजर, यी सबै कुरा मेरो मुटुको ढोका ढकढकाइरहेका थिए। कलेजको साथीसँगको नजिकपनाले मलाई प्रेम के हो भन्ने महसुस गराएको थियो र सँगै त्यो पल्लो घरको झ्यालबाट आएको हावाको स्पर्शले मलाई प्रेमको आभास दिलाएको थियो। नजानेरै नचाहेरै लगाएको प्रेम, जस्तो सुकै अवस्थामा, जुनसुकै परिस्थितिमा, जो सुकैसँग पनि हुन सक्ने प्रेम। दिनहरू बित्दै गए। म हरेक दिन कलेजबाट फर्केर किताब खोल्थेँ, तर किताब खोल्दा शब्दहरू आँखामा पर्थे, अर्थ भने मनमा प्रवेश गर्न सक्दैनथे।
किनकि किताबको अक्षरभन्दा अगाडि त्यो झ्याल उभिन्थ्यो, त्यो अनुहार झुल्किन्थ्यो। फिजिक्सका नियम, केमिस्ट्रीका फर्मुला, म्याथमेटिक्सका थ्योरम, सबै कुरा तर्क र प्रमाणमा अडिएको थियो। तर मेरो मनमा उब्जिएको भावना, त्यसको कुनै फर्मुला थिएन। कहिलेकाहीँ म आफैलाई सोध्थेँ, यो केवल आकर्षण मात्र हो कि प्रेमको सुरुवात? यदि यो केवल आकस्मिक आकर्षण हो भने किन हरेक दिन यसले मेरो पढाइलाई चुनौती दिइरहेको छ? म झन् झन् द्वन्द्वमा फस्दै गएँ। पढाइ कि प्रेम, जिम्मेवारी कि भावना? हाम्रो संवाद केवल हात हल्लाउने इसारासम्म मात्र सीमित थियो, तर त्यही मौन संवादमा पनि अनौठो मिठास थियो। कहिलेकाहीँ उनी किताब पढिरहेकी जस्तो देखिन्थिन्, तर आँखा भने कहिलेकाहीँ झ्यालपारी घुम्थ्यो। म पनि किताब पल्टाउने बहानामा बारम्बार त्यतैतिर हेर्थेँ। दुई आत्माबीच शब्द नभए पनि नजरहरू बोलिरहेका थिए। नजरले पठाएका ती सन्देशहरू सायद किताबका सबै फर्मुलाभन्दा पनि गहिरा थिए। रातमा पलङमा पल्टिँदा भोलिपल्टको असाइनमेन्ट वा परीक्षा होइन, बरु उनै याद आउन थालिन्। हावाले उनको कपाल हल्लाएको दृश्य, उनले मुस्कानसहित हात हल्लाएको त्यो क्षण, यी सबै सम्झिँदा मनमा असामान्य शान्ति हुन्थ्यो। मलाई लाग्थ्यो सायद प्रेम यही हो, किताबले नबुझाउने तर आत्माले मात्र महसुस गर्ने कुरा यही नै हो प्रेम। तर फेरि म डराउँथेँ, यदि यो प्रेम केवल भ्रम मात्र रहेछ भने, यदि उनले यसलाई गम्भीरतापूर्वक लिएनन् भने। यी प्रश्नहरूले मलाई भित्रभित्रै हलचल पार्थे। तेस्रो दिन फेरि उही नियति दोहोरियो। म किताब पल्टाएर बसिरहेको थिएँ। उताबाट आवाज आयो, त्यही हल्का खोकेको आवाज, अनि मेरो आँखा स्वत त्यतातिर गए। यसपटक उनी अझै स्पष्ट मुस्कानसहित हात हल्लाइन्। मैले पनि हल्कासँग मुस्कान फर्काएँ। तर आज उनीसँग सानो कागज थियो जसमा उनले केही लेखेकी थिइन्। मलाई देखाउने प्रयास गरिन्, तर दूरी धेरै भएको कारणले पढ्न सकिनँ। तर उनको आँखा भने भनिरहेका थिए, पढाइ मात्र होइन, जीवनमा भावना पनि आवश्यक हुन्छ। मैले त्यो क्षण बुझेँ, न्युटनको नियम जस्तै जीवनमा पनि एक्सन रियाक्सन हुन्छ। मैले पढाइलाई मात्र एक्सन बनाएको थिएँ, तर अब जीवनले रियाक्सनमा प्रेम पठाएको थियो। यी सबै घटनाले मेरो जीवनलाई नयाँ मोडमा ल्यायो। जीवन केवल पढाइ, किताब, फर्मुला मात्र होइन, जीवनमा प्रेमको अनुभूति पनि आवश्यक छ। प्रेम भनेको पढाइलाई कमजोर बनाउने चिज होइन, बरु आत्मालाई बलियो बनाउने रहेछ। त्यो मौन नजर, त्यो झ्यालपारीको मुस्कानले मलाई यो पाठ सिकायो कि जीवनलाई पूर्ण बनाउन तर्क मात्र होइन, भावना पनि चाहिन्छ। भोलिपल्ट बिहान सबेरै कलेज जाने बित्तिकै दिनचर्या हतारको हुन्थ्यो। म प्राय उठ्ने बित्तिकै मुख धोएर, कपालमा तेल लगाएर, छड्के पाराले कपाल कोरेर, सफा कपडा लगाएर ब्याग बोकेर निस्कन्थेँ। त्यो बिहान पनि म घरको ढोकाबाट निस्कँदै थिएँ। आकाशमा हल्का उज्यालो फैलिँदै थियो, तर पुसको महिना भएकोले अझै चिसो र अलिक अँध्यारो थियो वातावरण। हेलो मिस्टर। अचानक मेरो कानमा त्यो आवाज खन्कियो। म एकछिन ठिङ्ग अडिएँ, नजर चारैतिर दौड्याएँ। कसले बोलायो भनेर खोज्दै गर्दा अचानक उनी, उही झ्यालवाले युवती मेरो अगाडि आएर उभिएन्। मेरो नजर चौतर्फी दौडिरहेका थिए, तर उनको अनुहारमै टक्क अडिएर शान्त भए। चिनेनौ मलाई? उनले हल्का मुस्कानसहित सोधिन्। म अचम्ममा परेँ। अनुहार त एकदमै परिचित भइसकेको थियो, तर नाम मलाई थाहा थिएन। मैले अलिक हिचकिचाउँदै भने, चिने, तर अनुहार मात्र चिने, नाम भने थाहा छैन। त्यो अवसरलाई उनले सहज बनाइन्। ल, अबबाट नाम पनि चिने हुन्छ। म ऋतु, अनि तिमी? मैले हल्का हाँस्दै जवाफ दिएँ, म युवराज। हावा चल्दै थियो। उनको कपाल फेरि पनि उडायो। त्यो क्षणमा म एकछिन त शब्दविहीन भएँ। नाम मात्र होइन, उनको प्रस्तुतिले नै मलाई अपूर्व मिठास दिएको थियो। ल, अब कलेजतिरै जाउँला कि? उनले प्रस्ताव राखिन्। मैले तुरुन्तै सहमति जनाएँ।
त्यसपछि मात्र थाहा भयो हामी दुवै एउटै कलेजमा पढ्दो रहेछौँ। म सेक्सन एमा, उनी सेक्सन सीमा। सहपाठी भएर पनि 6 महिनासम्म हाम्रो परिचय नभएको यथार्थले मलाई सोच्न बाध्य पार्यो। बाटामा हिँड्दै गर्दा मैले भने, छिमेकी छिमेकी भएर पनि हाम्रो चिनजान 6 महिनापछि भयो भने कलेजमा त कतिजना साथीहरू चिनजान नभएकै होला नै। उनले सहजै उत्तर दिइन्, अनि होइन र, यहाँ पढ्ने टपरहरूलाई साथी बनाउनुभन्दा बढी पढ्नमै ध्यान हुन्छ, त्यही भएर होला। कति मिठा कुरा गर्न जानेकी रहेछिन् उनले, मैले मनमा नै भने र मनमा नै मुस्कुराएँ। गफै गफमा हामी कलेज पुग्यौँ। ढोका नजिकै पुग्दा उनले अहिले पछि भेटौँला है भनेर आफ्नो सेक्सन सीतर्फ मोडिइन्। म पनि सेक्सन एतर्फ लागेँ। तर त्यो बिहानीको भेट, त्यो नामको परिचय अनि बाटामा भएको छोटो संवादले मेरो भित्री संसारमा कतिपय कुरा बदल्न थालेको अनुभूति भयो। अबदेखि मेरो दिनचक्रमा सानो तर महत्त्वपूर्ण परिवर्तन आयो। कलेजको प्राङ्गणमा या क्यान्टिन नजिक हाम्रो नजर प्राय जुध्न थाल्यो। सुरुमा संयोग जस्तो लाग्थ्यो, तर बिस्तारै त्यो संयोग दैनिकताको अंश बन्दै गयो। म कति बेला उनलाई देख्छु भनेर वरिपरिको भिडमा आँखा दौडाउन थालेँ। कहिले उनी टाढैबाट हात हल्लाउँथिन्, कहिले म टाउको हल्ला घुमाएर मुस्कुराउँथेँ। क्रमशः हाम्रो दूरी घट्दै गयो। घर जाने बाटो पनि मिल्ने भएपछि हामी प्राय सँगै फर्किन थाल्यौँ। बाटामा अनेक कुरा हुन्थे, कलेजको पढाइ, शिक्षकका रमाइला प्रसङ्ग, साथीहरूको बानी, घरका घटना। म कहिलेकाहीँ वैज्ञानिक सूत्र सम्झाउने शैलीमा कुरा गर्थे भने उनी जीवनका सरल उदाहरणहरू दिँदै कुरा अझै रमाइलो बनाइदिन्थिन्। उनको बोलाइमा एउटा अचम्मको मिठास थियो। सामान्य शब्द पनि जब उनी बोल्थिन् त्यसमा सङ्गीत घुलिरहेको जस्तो लाग्थ्यो। सुरुवातमा म आफ्नै मनलाई सम्झाउँथेँ, म प्रेममा सजिलै पर्न सक्ने मान्छे होइन। म त पढाइमा ध्यान दिने, भौतिक शास्त्रका नियमहरूमा रमाउने, आइन्स्टाइनलाई पनि जित्छु भन्ने विश्वास राख्ने मान्छे। तर मन त मन न हो। जब जब उनको नजरसँग मेरो नजर जुत्थ्यो अनि जब जब उनले हल्का मुस्कान दिन्थिन्, म भित्र केही हलचल हुन्थ्यो। कलेज जानु र फर्कनु मात्र नभई अब उनको उपस्थिति मेरो लागि एउटा प्रेरणा बन्न थालेको थियो। पढ्दा पढ्दै अचानक उनको अनुहार स्मरण हुन्थ्यो। किताबका अक्षरहरू बीचमा उनको उपस्थिति भए झैँ लाग्थ्यो। हामी अझै साथी मात्रै थियौँ, तर त्यो साथीपनामा एउटा न्यानो बन्धन जोडिँदै गएको थियो। एक दिन घर फर्किँदै गर्दा मैले सोधेँ, ऋतु, तिमी किन त्यति बेला झ्यालबाट मलाई निहालिरहन्थ्यौ? उनले केही बेर मौन भएर हाँसेर मात्र भनिन्, खै थाहा छैन, बस त्यो झ्यालबाट धेरै कुरा देखिन्छ जस्तो लाग्छ। तिमी किताब पढिरहेको गम्भीर अनुहार अनि कहिलेकाहीँ झ्यालतिर फर्केर सोचिरहेको। म त कति समयदेखि तिमीलाई नोटिस गरिरहेको थिएँ, एकदम रमाइलो लाग्थ्यो। त्यो उत्तरले मलाई झस्कायो। उनले मेरो जीवनलाई शब्द नबोली नै निहालिरहेकी रहेछिन्। त्यसपछि बाटामा हामी अझै स्वतन्त्र भएर कुरा गर्न थाल्यौँ। उनले आफ्नो बाल्यकालको घटना सुनाउँथिन्, गाउँमा बिताएका दिनहरू सम्झिन्थिन्। म आफ्नो पढाइको लक्ष्य, भविष्यका सपना सुनाउँथेँ। संसारका धेरै सूत्र समीकरणहरू बुझ्न सक्ने क्षमता थियो मेरो, तर उनको उपस्थितिले जगाएको भावनालाई भने कुनै सूत्रले पनि व्याख्या गर्न सक्दैनथ्यो। कहिलेकाहीँ म भन्थेँ, ऋतु, भौतिक शास्त्रमा भनिन्छ to every action there is equal but opposite reaction. तर तिमीलाई देख्दा त लाग्छ तिम्रो उपस्थितिले मात्रै एक्सन हुन्छ, तर रियाक्सन चाहिँ विपरीत नभएर अझै आकर्षणको रूपमै बढ्दै जान्छ। उनले रमाइलो गरेर हाँस्दै भन्थिन्, त्यसरी पढेको कुरा प्रेम जस्तै लाग्ने गरी मिसाउन त तिमीलाई मात्र आउँछ। त्यो क्षणमा उनको हाँसो सङ्गीतभन्दा मिठो लाग्थ्यो। दिन बित्दै गयो। अब हाम्रो परिचय साथीको सीमाभन्दा माथि पुग्दै थियो, तर हामी दुवैले त्यो कुरा स्पष्ट शब्दमा भनेका थिएनौँ। केवल आँखा र मुस्कानले नै सबै कुरा बुझाइरहेको थियो। कलेज जाने बाटो हाम्रो साझा संसार बनेको थियो। बाटाको रुख, सडक किनारका पसल, बिहानीको चिसो हावा सबैमा हाम्रो उपस्थितिले अर्थ पाउन थालेका थिए। कहिलेकाहीँ म सोच्थेँ, यदि उनी नभएको भए मेरो जीवन कस्तो हुन्थ्यो होला?
केवल किताब, सूत्र र पढाइमा मात्रै सीमित। तर अहिले लाग्छ उनको उपस्थितिले नै जीवनलाई नयाँ रङ दिएको छ। यसरी हाम्रो कथा एउटा झ्यालबाट सुरु भएको आकस्मिक भेट अब दैनिक जीवनको अंश बनेको छ। उनी र म दुवै अज्ञात आकर्षणको धागोले बाँधिँदै गइरहेका छौँ। अझै हामीले एकअर्कालाई प्रेम प्रस्ताव गरेका छैनौँ, अझै यो सम्बन्धलाई नाम दिएका छैनौँ, तर हामी दुवै भित्रभित्रै बुझ्दै गइरहेका छौँ। यो केवल संयोग मात्र होइन, यो केवल छिमेकीको चिन्जान मात्र होइन, यो केवल बाटामा भेटिने कुराकानी मात्र होइन। यो त एउटा भावनात्मक यात्रा हो जसले हाम्रो जीवनलाई गहिरो अर्थ दिनेछ। नेपाली समाजमा हुर्किएका हामी छिमेकी भएर पनि 6 महिनासम्म एउटै कलेजमा पढ्दा पनि खासै बोलचाल नभएको अनि अचानक एउटै बाटोमा भेट हुँदा परिचय भएको कथा नै अनौठो लाग्छ। दिनदिनै एकसाथ हिँड्दा कुरा स्वाभाविक रूपमा गहिरिँदै गयो। छिमेकमा बस्ने भएकोले हाम्रो बारेमा अरूले कानमा सुन्ने, मुखमा सुनाउने कुरा त हुन्थे नै। ए, यी दुई त अब एकैसाथ हिँड्न थालेछन् रे भन्ने गुनगुनाहट सुनिँदा सुरुमा त हल्का लाज लाग्थ्यो, तर मनभित्र भने कतै खुसी पनि जाग्थ्यो। हामी दुवैमा एउटै कुरा थियो, आफ्नो पढाइलाई मुख्यता दिने सोच। तर त्यो सोचभित्र कतै कतै लुकेको भावना भने हरेक दिन उजागर हुँदै गइरहेको थियो। एक दिन बिहान कलेजबाट फर्कने क्रममा ऋतुले अकस्मात सोधिन्, तिम्रो फेसबुक अकाउन्ट के हो? म एकाएक अचम्ममा परेँ। फेसबुक भन्ने नाम त सुनेको थिएँ, तर त्यति बेला मेरो ध्यान किताब र परीक्षामै थियो। घरमा पनि इन्टरनेट प्रयोग गर्ने सुविधा खासै थिएन। मैले हिचकिचाउँदै भने, मैले त अहिलेसम्म फेसबुक खोलेकै छैन। ऋतुको अनुहारमा हल्का आश्चर्य झल्कियो अनि उनले भनिन्, किन नखोलेको त? आजको समयमा त सबैको हुन्छ नि। ठिक छ, म भरे खोलिदिन्छु। खै त तिम्रो मोबाइल नम्बर भन त। म झनै लाजले रातो भएँ। उनले त्यति सजिलै मेरो मोबाइल नम्बर माग्छिन् भन्ने मैले सोचेको थिइनँ। सङ्कोचले 10 अङ्क क्रमैसँग भनिदिएँ। घर फर्किएपछि दिनभरि यही प्रश्नले सतायो, किन उनले फेसबुक सोधिन्, किन मलाई अकाउन्ट खोलेर दिन्छु भनिन्? उनले बुझेकी छिन् कि मलाई इन्टरनेट चलाउन आउँदैन वा उनी आफ्नै कारणले मलाई त्यो संसारमा डोराउन खोजिरहेकी छिन्? म अलमल्लमा थिएँ। साँझ पख मोबाइलको घन्टी बज्यो। मेसेज आएको रहेछ। खोल्दा देखेँ युवराज अधिकारी नामको नयाँ फेसबुक अकाउन्ट तयार भइसकेको थियो। युजर नेम र पासवर्ड दुवै पठाइदिएकी रहेछिन्। एकछिन अचम्म परेँ, हाँसो पनि उठ्यो। यस्तो पनि हुन्छ र? कसैले अर्काको लागि अकाउन्ट खोलेर सबै मिलाएर पठाइदिन्छ? तर म भित्र कतै न्यानोपन महसुस भयो। यो न्यानोपन कस्तो थियो मैले आफैलाई बुझाउन सक्दिनथेँ। मेसेज आएको केही समयमै उनको फोन आयो। लगइन गर है, अनि म सिकाइदिन्छु कसरी चलाउने, एकदमै सजिलो हुन्छ। उनको स्वरमा आदेशभन्दा पनि बढी माया थियो। म ढुक्क भएर लगइन गरेँ। उनले एक एक स्टेप सिकाइन्, कसरी फोटो हाल्ने, कसरी साथी खोज्ने, कसरी एड गर्ने, कसरी मेसेज गर्ने, कसरी लाइक कमेन्ट गर्ने, सबै सबै। म त केवल ठिक छ, हस्, हुन्छ भनेर टाउको हल्लाइरहेको थिएँ। उनले सिकाइसकेपछि मैले धन्यवाद भन्न खोज्दा उनले रोकेर भनिन्, साथी बीचमा no sorry no thank you. यो वाक्य मेरो मनमा गहिरो गरी अड्कियो। फेसबुकले मेरो जीवनमा नयाँ संसार खोलिदियो। पहिले म किताब, घर र कलेजमा मात्र सीमित थिएँ। अब भने भर्चुअल दुनियाँमा पनि मेरो अस्तित्व थियो। ऋतु नै मेरो पहिलो साथी थिइन्। उनले मलाई अरू सहपाठीहरूसँग पनि जोडिदिएन्, तर मेरो नजर र चासो भने सधैँ उनको प्रोफाइलमा अड्किन्थ्यो। प्रोफाइल फोटो, उनले लेखेका स्ट्याटस, उनको हाँसोमय तस्बिर, यी सबैलाई म बारम्बार हेरिरहन्थेँ। अब हाम्रो दैनिकीमा अर्को आयाम थपियो। बिहान कलेज जाने बाटोमा कुरा, कलेजमा नजरको खेल, घर फर्किँदा हिँड्दा हिँड्दै गफ, अनि साँझ फेसबुकमा अनलाइन आएर च्याट। पहिले मोबाइलमा सन्देश आउँदा मात्र उत्साह हुन्थ्यो, अब त ऋतुलाई अनलाइन देख्दा पनि मुटु हर्षले फुल्थ्यो।
उनको शब्दहरू केवल मित्रतासम्म मात्र सीमित थिए, तर कहिलेकाहीँ झल्किने न्यानोपनले मलाई सोच्न बाध्य पार्थ्यो, के उनी पनि मलाई त्यत्तिकै मन पराउँछिन्? उनी मलाई पढाइमा ध्यान दिन सम्झाउँथिन्, तर राति अबेरसम्म अनलाइन बसेर मेरो निबन्ध चेक गरिदिन्थिन्। तिमीले राम्रो लेख्यौ, अझै अभ्यास गर। यी हरेक वाक्य मेरो लागि प्रोत्साहन मात्र नभई मायाको सङ्केत चाहिँ लाग्थे। तर समाज भने फरक थियो। छिमेकीहरूले हाम्रो सम्बन्धलाई पढाइसँग सम्बन्ध नभएको कुरा भनेर देख्थे। छोराछोरी पढ्न पठाएको, केटाकेटीसँग बाटोमा हिँड्न होइन है भन्ने आवाजहरू कानमा पर्थे। यस्तो कुरा सुन्दा कहिलेकाहीँ डर लाग्थ्यो, तर ऋतु भने निर्धक्क भन्थिन्, हामीले केही गलत गरिरहेका छैनौँ, साथी हुनुमा गलत के छ? उनको आत्मविश्वासले मलाई पनि हिम्मत दिन्थ्यो। दिनदिनै हाम्रो संवाद बढ्दै गयो। फेसबुकमा अनलाइन हुँदा समय कसरी बित्यो थाहा नै हुँदैन। कहिलेकाहीँ उनी अचानक लेख्थिन्, तिमीलाई मन दुख्दा मलाई पनि दुख्छ जस्तो हुन्छ। यस्तो वाक्य पढ्दा मेरो मनमा आधी चल्थ्यो, तर म प्रत्यक्ष सोध्ने साहस गर्दिनथेँ। डर लाग्थ्यो कहीँ उनले मेरो अर्थभन्दा फरक बुझिन् भने। एसएलसी पास गरेर कलेजमा आएको पहिलो वर्ष नै थियो। नयाँ वातावरण, नयाँ साथी र अब फेसबुक मार्फत खुलेको संसार। पढाइमा ध्यान दिनुपर्ने उमेरमा मन भने भावनाको कस्मकसमा परिरहेको थियो। ऋतु धेरै गम्भीर थिइन्। उनले भन्थिन्, युवराज, पढाइलाई हल्का लिनु हुँदैन है, जीवन सजिलो छैन। तर जब उनले हरेक दिन मेरो लागि समय निकाल्थिन्, मलाई लाग्थ्यो उनी पनि केवल साथीभन्दा बढी केही सोच्दिनन् त। एक दिन उनले मेरो प्रोफाइल फोटो राखिदिएन्। खाली अकाउन्ट हेर्दा रमाइलो लाग्दैन, अब तिमी पनि देखिनुपर्छ। यसो भन्दै उनले फोटो अपलोड गरिदिएकी थिइन्। त्यस दिनदेखि मेरो अस्तित्व मात्र होइन, मेरो अनुहार पनि फेसबुकमा जीवित भयो। साथीहरू कमेन्ट गर्न थाले, तर मलाई भने एउटै कुरा महत्त्वपूर्ण लाग्यो। ऋतुले नै मेरो पहिलो फोटो पोस्ट गरेकी थिइन्। हाम्रो मित्रता, हाम्रो संवाद, हाम्रो फेसबुक, यी सबैले म भित्र नयाँ अनुभूति जन्माइरहेका थिए। समाजको हल्ला एकातिर थियो, तर हाम्रो नजिकिँदो सम्बन्ध अर्कै दुनियाँमा थियो। फेसबुक केवल एउटा एप मात्र थिएन, यो हाम्रो भावनाको डोरी बनिसकेको थियो, जसले हामीलाई एकअर्कासँग बाँध्न खोजिरहेको थियो, या भनौँ बाँधिरहेको थियो। अब हाम्रो कुराकानी केवल कलेजको बाटोमा मात्र सीमित रहेन। बिहान सबेरे सुरु भएको संवाद रातको निन्द्राले आँखा थाक्दासम्म पनि अन्त्य हुँदैनथ्यो। एउटा फोनको कन्टिन्युअस रिङटोन जस्तै सासैसँग मिसिएर हाम्रा कुरा बहिरहन्थे। किन यस्तो हुन्छ होला, म आफ्नै मनलाई सोध्थेँ। अरू साथीहरूसँग पनि त कलेज जाने आउने गर्छु, कक्षामा बस्छु, कुरा गर्छु, तर किन उनीसँग मात्र यो गहिराई, यो निरन्तरता? किन उनीसँग कुरा गर्दा समय हराउँछ, घडीका काँटाले श्वास फेर्नै भ्याउँदैनन्? पहिला पहिला म आफैलाई सम्झाउँथेँ, यो त साथी मात्र हो, सबैसँग बोल्छु, उनीसँग पनि बोल्छु, कुरा यति मात्रै हो। तर हरेक पटक उनीसँग कुरा गर्दा शरीरभरि नुनको जस्तो बिजुली दौडिन्थ्यो। त्यो अनुभूति अरूसँग कहिले आएको थिएन। फिल्मको दृश्यहरू मेरो दिमागमा बारम्बार आउँथ्यो। नायकले नायिकाको जीवन जोगाउँछ, त्यसपछि प्रेम हुन्छ। तर मैले त उनलाई जोगाएको छैन, बचाएको छैन, बरु उनी नै मलाई नयाँ दुनियाँमा डोराइरहेकी छिन्। फेसबुक अकाउन्ट खोलेर मेसेज गर्न सिकाएर, घन्टौँ कुरा गरेर। त्यसो भए के यो प्रेम हो? म आफ्नै विश्वासहरूसँग द्वन्द्वमा थिएँ। बाल्यकालदेखि मेरो मनमा एउटै धारणा थियो, प्रेम भनेको पवित्रता हो, राम सीता शिव पार्वती जस्तो। त्यो सहजै कसैसँग हुने छैन। तर अहिले मेरो मनको ढोकामा उनी निरन्तर ठकठकाइरहेकी थिइन्। दिनहरू बित्दै गए। कक्षामा म सधैँ झ्यालतर्फको साइडमा बस्थेँ, किताब खोल्थेँ, तर आँखा झ्यालबाट आउने हावासँगै उनको अनुहार खोजिरहन्थ्यो। उनी चुपचाप मुस्कुराउँथिन्। हामी दुवै एकै नजरमा अडिन्थ्यौँ अनि त्यस नजरमै घन्टौँ बित्थ्यो। त्यो मुस्कान, त्यो झ्यालमा टल्किएको अनुहार मेरो लागि संसारकै सुन्दर दृश्य थियो। त्यसैले मैले उनलाई झ्यालवाली भन्न थालेँ। उनी पनि पछि पर्ने त कहाँ हो र, हाँस्दै भन्थिन्।
तिमी त साँच्चै राजकुमार जस्तो लाग्छ नि, मेरो लागि राजा पनि, रानीको राजकुमार पनि, अनि साथी पनि तिमी नै हौ। मेरो नाम पनि राजकुमार जस्तै सुनिन्छ भन्दै उनले मलाई राजकुमार बनाइदिएन्। त्यसपछि हाम्रो संसारमा हामी मात्रै थियौँ, झ्यालवाली र राजकुमार। अब त रात पनि मेरो लागि निन्द्राको समय रहेन। घडीले 12 बज्यो भन्ने सङ्केत दिएपछि अरू सबै सुत्थे, तर हाम्रो कथा त त्यति बेला सुरु हुन्थ्यो। उनी फोनको अर्कोतर्फ, आज दिनभरि के के भयो? तिमी पढ्दा कस्तो लाग्यो? मलाई त आज तिमी बिना मजै आएन। यस्ता साना साना कुरा तर हृदयमा ठुलो कम्पन ल्याउने। कहिलेकाहीँ त हामी दुवै चुप लाग्थ्यौँ, तर त्यो मौनता पनि बोलीभन्दा मधुरो हुन्थ्यो। फोनको स्पिकरमा उनको श्वासको ताल सुन्ने बित्तिकै मलाई लाग्थ्यो, मैले यो संसार पाएँ भने यही आवाजमै अनन्त बाँकी छ। तर मनभित्र अझै प्रश्न बाँकी थियो, के यो प्रेम हो वा केवल नजिकको मित्रता? प्रेम भए किन यति सजिलो लाग्छ? किन कुनै तनाव छैन? किन उनीसँगका हरेक कुरा भन्न मन लाग्छ? घरको, परिवारको, पढाइको, भविष्यको अनि डरको। कहिलेकाहीँ म आफैलाई दुत्कार्थेँ, त टपर होस्, पढाइमा ध्यान दे, प्रेम सम्बन्ध त कमजोरी हो, सपना बिगार्ने कुराकानी हो। तर तुरुन्तै मनको भित्री कुनाबाट आवाज आउँथ्यो, तर यो कमजोरी होइन, यो त शक्ति हो। उनीसँग कुरा गरेपछि तमा अझै ऊर्जा बढ्छ, पढाइमा अझै जोस आउँछ। एक दिन कलेजबाट फर्काउँदै गर्दा बाटोमा हावाले उनको स्कार्फ उडाउन थाल्यो। उनी हतारमा समात्दै थिइन्। म हतारमा अगाडि बढेर त्यो स्कार्फ समाइदिएँ। हाम्रो हात हल्का छुन पुग्यो। त्यो क्षण एकदमै छोटो थियो, तर मेरो शरीरभरि नसा फैलियो। उनको अनुहार रातो भयो, मेरो कान रातो भयो। हामी दुवै केही नभएको जस्तो गर्दै हाँस्दै बाटो लाग्यौँ। तर त्यो हल्का स्पर्श, त्यो त मेरो हृदयमा गहिरोसँग छाप बसेको थियो। हामीबीच धेरै कुरा बोलिन्थ्यो, तर केही कुरा शब्द बिना पनि भनिन्थ्यो। छ्यालमा आँखा जुत्दा, फोनको मौनतामा, बाटोमा सँगै हिँड्दा म बिस्तारै बुझ्दै थिएँ, प्रेम फिल्म जस्तो मात्र हुँदैन रहेछ। कसैको जीवन बचाउन नपरे पनि केवल उसको हाँसो देखेर पनि प्रेम जन्मन्छ। त्यसलाई कुनै प्रमाण चाहिँदैन, केवल हृदयको धड्कनले नै प्रमाण दिन्छ। दिन बित्दै गए, हामी अझै नजिक हुँदै गयौँ। अब म उनलाई देखेर मात्र होइन, उनलाई सम्झेर पनि मुस्कुराउँथेँ। उनी मेरो पढाइमा प्रेरणा बनिन्, मेरो दिनमा खुसीको रङ भर्दै गइन्। तर अझैसम्म मैले आफूलाई स्पष्टै भन्नै सकेको थिइनँ, म तिमीलाई प्रेम गर्छु भनेर। शब्द उच्चारण गर्न मन लाग्थ्यो, तर डर लाग्थ्यो, कतै यो सम्बन्धलाई उनले साथीपन मात्रै ठानेकी त छैनन्। तर एउटा कुरा चाहिँ निश्चित थियो, म उनको लागि राजकुमार भइसकेको थिएँ, उनी मेरो लागि झ्यालवाली बनिसकेकी थिइन् र हामी दुवै एकअर्काको कथा भइसकेका थियौँ। रात बितिरहेको थियो। बाहिर चन्द्रमाको उज्यालो आकाशभरि छरिएको थियो। झ्याल बाहिर देखिने शान्त अन्धकार र भित्र मोबाइलको स्क्रिनको मन्द निलो झिलिमिली प्रकाश, दुवै बीच कतै हाम्रो प्रेमको पहिलो अक्षर जन्मिँदै थियो। त्यो रात ऋतु अलिक भावुक थिए। स्वरमा एक प्रकारको कोमलता मिसिएको थियो, जसले मलाई झन गहिरो तरङ्गमा डुबाएको थियो। तिमीसँग नबोली त मलाई निन्द्रा नै लाग्दैन युवराज, उसले भनिन्। अब त तिमीसँग कुरा गर्ने बानी बनिसक्यो मलाई। के तिमी सधैँ मलाई यस्तै खुसी दिन सक्छौ? के तिमी मलाई बुढी हुँदा पनि अहिले जत्तिकै माया गर्न सक्छौ? उसको प्रश्नमा एउटा डर मिसिएको थियो, समयसँगै बदलिने मानवीय व्यवहारको डर, हराउन सक्ने प्रेमको डर अनि भविष्यमा असुरक्षाको डर। तर त्यो डरभन्दा बढी थियो उसको मोह, उसको चाहना, जुन कुरा उसले आफ्नो आत्माको गहिराईबाट पोखिरहेकी थिए। म एकैछिन मौन रहेँ। साँच्चै भन्नु त मैले आजसम्म प्रेमलाई केवल अरूको कथा, फिल्मको दृश्य वा किताबको पानामा मात्र देखेको थिएँ। तर त्यो क्षण ऋतुको प्रश्नसँगै मेरो मुटुमा एकाएक जीवनको सबैभन्दा पवित्र धड्कन जागेको थियो। ऋतु, मैले बिस्तारै भने, म तिमीलाई हिजो, आज र भोलि हुने कुरामा कहिले फरक पार्दिनँ। म तिमीलाई सधैँ उत्तिकै प्रेम र खुसी दिइरहनेछु। त्यो क्षण त्यो फोनको आवाजसँगै हाम्रो संसार बदलिए जस्तो लाग्यो। ऋतु रोइरहेकी थिए, रोएको आवाजमा खुसीको मिठास थियो। अनि अचानक उसको स्वर अझै गहिरो, अझै भरिलो हुँदै आयो। Yuvraj, I love you. I love you so much. Love you forever and ever. मैले पनि आफूलाई रोक्न सकिनँ। ओठबाट स्वत शब्द निस्किए, I love you too Ritu, love you forever. त्यो क्षण हामी दुई बीचको मित्रता प्रेममा परिणत भयो। त्यस रात हामी लामो समयसम्म कुरा गरिरह्यौँ, कहिले भविष्यका सपनाबारे, कहिले विगतका चोटबारे, कहिले हाँस्दै, कहिले मौन भएर, कहिले आँसु पोख्दै। ऋतुले भनिन्, तिमी मेरो जीवनमा नआएको भए म अझै अधुरो हुने थिएँ। तिमीले मलाई पूर्ण बनाएको छौ युवराज। मलाई लाग्यो यही त हो प्रेम, जहाँ कसैलाई पाउँदा आफ्नो जीवन मात्र होइन, उसको पनि जीवन पुरा हुन्छ। त्यो दिनपछि हाम्रो भेटघाट अझै प्रगाढ हुँदै गयो। कलेजपछि हामी कहिले सिनेमा हलतिर लाग्थ्यौँ, कहिले सहरको कुनै पार्कमा एकान्त खोज्थ्यौँ, कहिले चुपचाप उसको कोठामा बसेर पढाइको बहानामा हृदयको कुरा खोल्थ्यौँ। सुरुमा हाम्रो भेटमा केवल कुराकानी हुन्थ्यो, सपना, भविष्य, पढाइ र समाजका कुरा। तर बिस्तारै ती कुराहरूमा गहिरो आत्मीयता मिसिँदै गयो। उसको आँखा, उसको हाँसो, उसको सासको लय, सबैमा मैले आफ्नै अंश देख्न थालेँ। ऋतु कहिलेकाहीँ मेरो हात समाएर भन्थे, युवराज, म आफ्नो जीवन तिमीलाई सुम्पिन्छु, तिमी नै मेरो सबै थोक हौ। म उसको यी वचन सुन्दै चुपचाप मुस्कुराउँथेँ। हाँसोमा मेरो सहमति हुन्थ्यो, मौनतामा मेरो बाचा। सडकमा, पार्कमा, सहरका कुना काप्चामा जस्ता प्रेम देख्यौँ, त्योभन्दा हाम्रो सम्बन्ध फरक थियो। हाम्रो सम्बन्धमा कुनै घृणा थिएन, कुनै जबरजस्ती थिएन। साँचो कुरा के भने ऋतु मेरो शरीरसँग पनि खेल्थी, म पनि उसको शरीरसँग। तर त्यो खेलमा केवल आकर्षण मात्र थिएन, त्यहाँ थियो त विश्वास, स्वीकृति, आत्मसमर्पण। पुरुषत्वको प्रमाण देखाउनु पर्ने खाँचो थिएन मलाई, किनभने हाम्रो प्रेमलाई पुष्टि गर्ने कुरा केवल शारीरिक स्पर्श मात्र होइन, हाम्रो आत्माको गहिरो सम्बन्ध थियो। ऋतु भन्थे, जोडिने र टुट्ने त सम्बन्ध मात्रै हो, तर प्रेम त अजम्बरी हुन्छ, पवित्र हुन्छ, निर्दोष हुन्छ। यो वाक्य सुन्दा मलाई लाग्थ्यो, हो, प्रेम भनेको यस्तै हुनुपर्छ, जहाँ शरीर मात्र होइन आत्मा पनि भेटियोस्, जहाँ मन दुख्दा मुटु पनि एकैपटक रोइरहोस्। हामी कहिलेकाहीँ भविष्यको कुरा गर्थ्यौँ। हामी एउटै घरमा बस्छौँ नि होइन? ऋतुले मलाई सोधी। म मुस्कुराउँदै भन्थेँ, हो, एउटा सानो बगैँचा सहितको घर। बिहान तिमी चिया बनाउनेछौ, म समाचार पढौँला अनि हामी बच्चाहरूसँग खेलौँला। उसले टाउको हल्लाएर खुसीले मुस्कुराउँथे। युवराज, मलाई त्यो जीवन चाहिएको छ। धन दौलत, ठुलो सहर, ठुलो घर होइन, मलाई त केवल तिम्रो साथ मात्रै चाहिएको छ। मलाई लाग्थ्यो यति सानो इच्छा पुरा गर्न किन कठिन हुन्छ र समाजमा? किन प्रेमलाई हामीले सधैँ परीक्षा दिनुपर्ने हुन्छ? तर यथार्थ फरक थियो। हामीलाई थाहा थियो समाजले हाम्रो सम्बन्धलाई सजिलै स्वीकार्ने छैन। कलेजमा साथीहरूबीच कानाखुसी हुन्थ्यो। कोही त हाम्रो नजिकपनाप्रति चिडिन्थे पनि, कोही मजाक गर्थे, तर हामीलाई त्यसले खासै फरक पार्दैनथ्यो। तर राति जब सबै मौन हुन्थे, जब फोनको उज्यालो मात्रै बत्ती हुन्थ्यो, त्यो बेला ऋतुको आँखामा डर देखिन्थ्यो। के हामी सधैँ यस्तै रहन सक्छौँ? के तिमी मलाई गुमाउँदैनौ? उसको डर सुन्दा म पनि मौन बस्थेँ, किनकि प्रेम साँचो भएर पनि संसार हरेक पटक न्यायपूर्ण हुँदैन भन्ने थाहा थियो मलाई। तर पनि म उसको हात समाएर भन्थेँ, ऋतु, समयले हामीलाई जहाँ पुर्याए पनि हाम्रो प्रेम कहिले कमजोर हुँदैन। प्रेम हाम्रो आत्मामा छ, जुन कुनै शक्तिले पनि तोड्न सक्दैन। त्यो समय हाम्रो संसार बाहिरी संसारभन्दा पूर्णत फरक थियो। हाम्रो संसारमा मोबाइलको स्क्रिनबाट पोखिएको हाँसो थियो, बिहानको चिया जस्तै ताजा शब्दहरू थिए, आँसु र मुस्कानको मिसावट थियो। बाहिरी समाज, नियम, डर र भविष्यका कठोर प्रश्न थिए।
तर हाम्रो संसारमा केवल दुई आत्माहरूको अटुट सम्बन्ध थियो, जुन साँच्चै लाग्थ्यो अजम्बरी हुन्छ। हाम्रा भावनाहरू प्रेमभन्दा बढी कुनै प्रचण्ड वर्षायामको बाढी झैँ थिए, जहाँ खोलाको पानी धमिलो, उग्र र अन्धकार हुन्छ। त्यो बाढी रोक्न सक्ने कुनै तटबन्ध हुँदैन। जसरी हाम्रो बोलचाल हाम्रो नजिकिँदै गएको सम्बन्ध रोक्न सक्ने कुनै शक्ति थिएन। ऋतुले एक दिन आफ्नो मिल्ने साथीलाई भनिछ, युवराजलाई चिन्छौ भनेर। साथीले सोधिछ, किन? त्यति बेला उसले साहस जुटाएर भनिछ, मलाई मनपर्छ ऊ। तर हाम्रो समाज कहिल्यै सहानुभूति दिन जान्दैन। अझ प्रेममा परेका किशोर किशोरीलाई देख्यो भने व्यङ्ग्य गर्ने, गाली गर्ने वा चरित्रमै प्रश्न उठाउने। ऋतुकी साथीले पनि सुरुमा त्यस्तै गरिछे। केही दिनपछि भने गल्ती महसुस गरेर माफी मागिछे। मलाई थाहा भएन, मैले तिम्रो बारेमा नराम्रो भनेछु, सरी ऋतु। ऋतु खुसी भएर मलाई सुनाउँथे, कस्तो अचम्मको साथी पाएको छु मैले, उसलाई पनि तिमी कस्तो मान्छे भन्ने थाहै हुने थिएन। म त्यसबेला गम्भीर भएर भन्दथेँ, दुनियाँले कहिले हाम्रो भलो चाहँदैन, संसार स्वार्थी छ ऋतु, हामीले हाम्रो लागि बाँच्न सिक्नुपर्छ। हामी सँगै पुस्तकमाथि झुकेर गफिन्थ्यौँ, झ्यालमा बसेर आँखा जुदाउँथ्यौँ, फोनमा रातको 12-1 बजेसम्म कुरा गर्थ्यौँ। प्रत्येक वाक्यमा एउटा मिठास, प्रत्येक मौनतामा एउटा गहिरो धड्कन। तर मलाई थाहा थियो, राम र सीताको कथामा जस्तै हाम्रो कथामा पनि रावणको उपस्थिति अस्वीकार गर्न सकिन्न। मैले ऋतुलाई अक्सर भन्थेँ, कहिलेकाहीँ प्रेम कुनै गलत कामले होइन, गलत बुझाइको कारणले पनि टुट्छ। ऋतु सुनेर हाँस्दै उत्तर दिन्थे, म पागल नि, अरूको कुरा कहिल्यै सुन्दिनँ। तिमी कस्तो छौ भनेर तिमीलाई भन्दा बढी मलाई थाहा छ। त्यो आत्मविश्वास उसको आँखामा झल्किन्थ्यो। दिन, हप्ता, महिना बित्दै गयो। हाम्रो प्रेम झन्झन गाढा हुँदै गयो, तर नियतिले अर्कै मोड लिन तयार भइसकेको थियो। एक दिन साथीको जन्मदिन थियो। म केक लिन आइसक्रिम पार्लर पुगेँ। सामान्य दिन थियो, सडकमा भिड, पसलमा हलचल, तर पार्लरभित्र पस्ने बित्तिकै मेरो हृदय एकाएक जोर जोरले धड्किन थाल्यो। कसैको आवाज सुन्ने बित्तिकै शरीर चिसो भयो। आँखा एक टेबलमा अड्किए। त्यहाँ के देखेँ? ऋतु, मेरी ऋतु, अरू कसैसँग। उसको अगाडि कपमा आइसक्रिम थियो, तर उसको अनुहार त्योभन्दा धेरै मिठो मुस्कानले भरिएको थियो र त्यो मुस्कान उसले अरू कसैलाई दिइरहेकी थिए। अचानक मेरा गोडा भारी भए, हात थर्र काप्न थाल्यो। केक अर्डर गर्ने शब्द मुखमा अड्कियो। भाइ, ए भाइ, के चाहिएको हो? साउजीको आवाज कानमा ठोकियो, तर त्यो आवाज मैले सुनिनँ। मेरो आँखा, मेरो मन, मेरो सम्पूर्ण अस्तित्व त्यही टेबलमा अड्किएको थियो। म अचानक फर्किएँ, बाहिर निस्किएँ। हावा तातो थियो, तर मेरो शरीर चिसिएको थियो। बाहिर निस्केर लामो सास फेरेँ। सायद मैले देखेको कुरा सत्य होइन होला। म सोच्दै थिएँ, कहिलेकाहीँ आँखा पनि धोका दिन्छन् भन्ने सुनेको थिएँ। भगवान, मैले देखेको कुरा सत्य नहोस्। भगवानसँग प्रार्थना गरेँ, तर दिमागले भन्यो, तैँले जे देखिस् त्यो सत्य हो। मनले भनिरह्यो, निराश नहुनु, अझै केही कुरा बुझ्नै बाँकी छ। केक ल्याउन गएको म केक बिना नै पराल जस्तै कमजोर शरीर बोकेर आफ्नो कोठातर्फ फर्किएँ। सडकमा मान्छेहरूको भिड थियो, तर मलाई कसैको अनुहार देखिएन। म भने निरन्तर आफैसँग प्रश्न गर्दै थिएँ, किन यस्तो भयो? के त्यो वास्तवमै ऋतु नै थिए? यदि थिए भने त्यो मान्छे को थियो? ऋतु त भन्थे, म अरूको कुरा कहिले सुन्दिनँ, तर उसले आफ्नै व्यवहारले मलाई के देखाइरहेकी छे? मेरो मुटु टुक्रा टुक्रा भएर फुट्न लागेको थियो, तर आशा भने अझै बाँकी थियो। सायद त्यो केवल संयोग होस्। मेरो ऋतु, मेरो जीवनको अर्थ, मेरो हाँसोको कारण आज नयाँ अनुहारसँग हाँस्दै जिस्किँदै केक खुवाउँदै मलाई देखिनु। यो दृश्यले मेरो आत्मालाई भित्ता जस्तै छेडिदियो। आँखाबाट मोतीका ढिक्का झैँ आँसु झर्न थाल्यो, बिना सहारा र अनियन्त्रित। भगवान, किन उनी अरूसँग नजिक भइन्? आखिर किन सधैँ म उनलाई मात्र बुझ्न खोज्छु, म मात्र उनको खुसीको लागि चाहना राख्छु? आखिर हाम्रो प्रेम थियो कि मैले केवल कल्पना मात्रै गरिरहेको थिएँ? मनमा प्रश्न उठिरहे, कहिलेकाहीँ गहिरो, कहिलेकाहीँ तीव्र। मैले आफैसँग सोधेँ, यदि उनी अरूसँग नजिक भएर हाँसिरहेकी छिन् भने हाम्रो सम्बन्ध किन थियो? के मेरो प्रेम केवल एक भ्रम मात्र थियो? तर भगवान, मलाई थाहा थियो, सच्चा प्रेम केवल प्राप्तिमा मात्र सीमित हुँदैन। प्रेम त्यस्तो हुन्छ जुन अरूको खुसीमा पनि सक्दो योगदान दिन्छ। त्यसैले म चुपचाप दुःखको आँचले शरीर जलिरहे पनि आफ्नो मुटुको गहिरो अन्तर्मनमा ऋतुको खुसीको लागि पर्खिरहेँ। अर्को दिनदेखि म उनलाई लगातार नयाँ अनुहारसँग देख्न थालेँ। पार्कमा छुट्टै, बाटोमा छुट्टै, क्याफेमा छुट्टै। हरेक दृश्यले मेरो मनमा आगो लगाइदियो। मेरो हात समाएर हिँड्ने ऋतुको यादले मेरो आत्मालाई तातो बनाउँथ्यो, तर त्यही स्मरणले अर्कै व्यक्तिसँग उनको नजिक हुने दृश्यले मेरो मुटु छेडिन्थ्यो। के यो सत्य हो कि उनी अरूसँग खुसी छिन्? मैले बारम्बार आफैलाई सोधेँ, तर उत्तर कहिले आएन। मलाई समाजको नियम, माया र विश्वासका सबै पाठ याद आउँथे। कसैको खुसीको लागि आफ्नो मनको पीडा भुल्नुपर्छ भनेर। ऋतुलाई कति मेसेज गरेँ, कति फोन गरेँ, तर उनको फोन स्विच अफ थियो निकै दिनदेखि। उनीसँग भेट्न खोजेँ, कलेज बिदा भएको कारण भेटघाट पनि हुन सकेन। उनको घरमा गएँ, घरमा पनि उनी थिएनन्। एक दिन सिनेमा हलमा म र उनी एउटै समयमा पुगेका थियौँ। फेरि त्यो दृश्य, नयाँ अनुहारसँग सिनेमा हेर्दै फर्किँदै, अनि अचानक हाम्रो नजर जुध्यो। युवराज, तिमी यहाँ? उनको स्वरमा हल्का चकितपना थियो। मैले चुपचाप टाउको हल्लाएँ। किन र, म आउनु हुँदैन र? होइन होइन, एक्लै आएको कि साथीसँग? उसको प्रश्नमा मेरो मन झनै भारी भयो। मैले बुझेँ, उसका लागि एक्लै हुनु वा साथी हुनुसँग कुनै फरक हुँदैन, तर मेरो लागि त फरक थियो। त्यसपछि उसले डराएर भनिन्, यो मेरो बोयफ्रेन्ड हो, हामी स्कुलदेखि नै एकअर्काको सम्बन्धमा छौँ। त्यो शब्द मेरो कानमा छुरा जस्तो लाग्यो। खुट्टा काप्न थाल्यो, मुटु टुकटुक टुकटुक धड्किन थाल्यो। सास रोकिए जस्तो अनुभव भयो। मेरो आँखाले उनलाई हेर्दै पनि मेरो मन भन्न लाग्यो, म उनलाई अब कहिले पाउँदिनँ। मैले केवल कङ्ग्रेस, तिमीहरूको प्रेम सफल रहोस्, कापिरहेको स्वरमा यति मात्र भने। तर म चाहिँ को हुँ? यो प्रश्न मैले नराख्ने निर्णय गरेँ, किनकि म उनको खुसी खोज्न चाहिनँ। त्यो साँझ मलाई निकै छटपटी भएको थियो। किन ऋतुले मलाई धोका दिएकी होला? यदि उनको जीवनमा अरू कोही थियो भने किन उसले मलाई झुटो माया देखाइन्? मेरो मनमा मात्रै प्रश्न नै प्रश्न थियो, जवाफ शून्य। त्यसैले जवाफ खोज्न म उसको कोठामा गएँ। रातको 8 बजेको थियो। उसको घरको गेट खुल्लै थियो। संयोग पनि कस्तो, उसको घरमा कोही रहेनछ। तर मैले मेरो रुमबाट उसको रुमको बत्ती बलिरहेको देखेको थिएँ। त्यसैले म सरासर उसको कोठामा गएँ। उसको कोठाको ढोका खोल्नै मात्र लागेको थिएँ, मैले उसको हाँसो सुने, तर त्यो हाँसो एक्लो थिएन, त्यहाँ अर्को पुरुषको हाँसो पनि थपिएको थियो। म बिस्तारै ढोकाबाट झ्यालनिर गएँ। झ्याल हल्का खुलेको थियो। I am so happy Ritu, तिमीले मलाई एक चान्स दियौ। म त कस्तो आत्तिएको थिएँ, तिमीले मलाई माफी दिन्छौ कि दिँदैनौ भनेर। कलेजमा पनि तिम्रो र युवराजको कुरा सुनेपछि झनै आत्तिएँ म। जब तिमीलाई उसँग देखेँ त्यसपछि मैले बुझेँ कि तिमी बिना म त बाँच्नै नसक्ने रहेछु। तिमीसँग कसरी माफी मागौँ भनेर कति सोचेँ र बल्ल तिमीसँग भेट्ने आँट आयो। अस्ति आइसक्रिम पार्लरमा ठ्याक्कै भेट भयो र तिमीसँग बोल्न पाएँ, अनि त सबै सर्ट आउट भयो। Thank you so much dear, I really love you so much Ritu. त्यो पुरुष आवाज एकोहोरो बोलिरहेको थियो। ऋतुको कोठाको झ्याल खुल्लै थियो, पर्दा पनि हल्का मात्र तानिएको थियो। भित्र कोठामा मधुरो बत्ती बलिरहेको थियो। मधुरो बत्तीमा मैले ऋतु र त्यो केटा एकअर्काको अङ्गालोमा बाँधिएको देखेँ।
त्यो पनि अर्धनग्न अवस्थामा। मलाई अचम्म लाग्यो, छटपटी भयो त्यो केटाको कुरा सुनेर र दुवैजनाको अवस्था देखेर। तर ऋतुको जवाफ सुनेर त म झनै थर्किएँ। ऋतुले भनिन्, राज, मलाई थाहा थियो कि तिमी फर्केर आउँछौ भनेर। तिमीले छोडेर गएपछि म झन् कति टुटेँ। 6 महिनासम्म त आफूलाई सम्हाल्नै सकिनँ। पछि युवराजसँग केही नजिक भएँ। उसको नजिक हुनुमा पनि तिम्रै कारण छ। मलाई उसको नाम र तिमी एउटै लाग्यो। उसलाई पाएँ, तिमीलाई पनि पाउँछु जस्तो लाग्यो। किन किन तिमीलाई नपाएको रिस या पीडाको असरमा मैले उसलाई आफै प्रस्ताव गरेँ, उसको नजिक आफै गएँ। तर कता कता केही कमी भए चाहिँ लाग्थ्यो। सायद त्यो तिम्रो मायाको कमी थियो Raj. Thank you so much for coming back. I can't live without you. I love you too. ऋतुको कुरा सुनेर मैले आफूलाई थाम्न सकिनँ। अब त्यहाँ बस्ने औचित्य देखिनँ र त्यहाँबाट सम्हालिएर लुकेँ। दिमागले त भन्दै थियो अर्धनग्न उसलाई ढोका खोलेर झनै नङ्ग्याइदिउँ, तर मनले मानेन। उसले मलाई केवल पीडा अनि कसैको याद भुलाउने बाटो सोचेको रहेछ भने म किन उसको लागि रुनु? मनले अठोट लियो, आफूलाई बलियो बनाउन कोसिस गरेँ। अब अरू विकल्प पनि थिएन। जबरजस्ती कसैको हुनुभन्दा एक्लै हुनु नै राम्रो होइन र? त्यो दिन मैले प्रेमको अर्को आयाम बुझेँ। प्रेम केवल आफ्नो खुसी मात्र होइन, प्रेम भनेको त्याग हो, साँचो त्याग। ऋतुको खुसी, उसको मुस्कान, उसको आत्मिक शक्ति, यी सबैका लागि मैले आफ्नो भावना भुल्नु परेको थियो। मैले बुझेँ, कसैलाई पाउनु मात्र प्रेम होइन, कहिलेकाहीँ प्रेम त्याग हो, जसले गर्दा अरूको खुसी कायम रहोस्। ऋतुको यादले मलाई सताइरह्यो। उसको हाँसो, उसको मुस्कान, उसको सजगता सबै मेरो जीवनको हिस्सा थिए, तर प्राप्त गर्न सकिनँ। संसारले कहिले बुझ्दैन, प्रेम केवल पाउनमा सीमित हुँदैन, प्रेम त्याग गर्नुमा पनि हुन्छ। ऋतु नभए पनि ऋतुको याद मसँगै थियो। हिँड्दा, पार्कमा बस्दा, फिल्म हलमा गएर फिल्म हेर्दा सबै दृश्यमा ऋतुको हाँसो सम्झिरहन्थेँ म। मैले देखेँ, सँगै हाँस्न सकिनँ, सँगै रमाउन सकिनँ, तर मेरो प्रेम सधैँ मौनतामै डुबिरह्यो। तर यही मौनता, यही पीडा, यही त्याग नै मेरो प्रेमको प्रमाण थियो। मेरो प्रेमले ऋतुलाई खुसी बनायो कि बनाएन मलाई थाहा छैन, तर मलाई मात्रै दुःख दियो। तर दुःख पनि मिठो थियो। यो मिठास, पीडा, प्रेम र त्यागको मिश्रणले मेरो जीवनलाई पूर्ण बनाए चाहिँ लाग्न थाल्यो। मैले आफैसँग बाचा गरेँ, मेरो प्रेम सधैँ साँचो रहिरहनेछ। म कहिल्यै ऋतुको मूल्य, उनको खुसी, उनको जीवनलाई कम सोच्दिनँ। सधैँ उनको लागि त्याग गर्नेछु, यदि मसँग केवल त्याग मात्रै बाँकी छ भने पनि। त्यो दिनदेखि हाम्रो सम्बन्धमा नयाँ परिभाषा थपियो। प्रेम केवल भेट, स्पर्श वा हाँसो मात्र होइन। प्रेम त्यो शक्ति हो जसले अरूको खुसीमा आफ्नो दुःख समेट्न सक्छ। ऋतुसँगै नभए पनि उसको मुस्कानको लागि मेरो आत्मा सधैँ तत्पर रह्यो। प्रेमले मलाई बाँच्न सिकायो, त्याग गर्न सिकायो र साँचो मायाको अर्थ बुझायो। संसारले चाहिँ केही नचाहोस्, साथीहरू अविश्वासी बनुन्, नयाँ अनुहारसँग उनी हाँसेको देखिरहँ, तर मेरो प्रेम सधैँ उसको लागि बाँचिरहोस्। हामी जब सम्बन्धमा थियौँ, मलाई कहिले पनि लागेन कि उनी अरू सम्बन्धसँग टुटेर आएकी हुन् अथवा उनको अरू पनि सम्बन्ध छ भनेर। 2 वर्ष हाम्रो सम्बन्ध चल्यो। +2 सकिँदासम्म पनि हामी एकअर्काको साथैमा थियौँ, सँगै पढ्यौँ, सँगै पढेर राम्रो भविष्य बनाउने सपना देख्यौँ। एक दिन उनले भनेकी थिइन्, हामी एकअर्काको लागि बनेका छौँ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भए झैँ हामी एकअर्काको भर भएर बस्नुपर्छ। त्यो वचन मेरो मनमा अडिएको थियो, कोरिएको थियो कहिल्यै नमेट्ने मसीले। म व्यवहारिक जीवनमा ती शब्दको अर्थ बुझ्न खोज्थेँ, तर व्यवहारमा प्रेम कहिलेकाहीँ योजना अनुसार चल्दैन भन्ने सत्यले मलाई सधैँ झकझकाइरहन्थ्यो। मैले सुनेको कुरा, दुई व्यक्तिको बीचको प्रेम तेस्रो व्यक्तिको कारणले पनि टुट्न सक्छ। अब त त्यो मेरो जीवनमा साँचो साबित भयो। साँच्चै भन्नुपर्दा म सबै कुरा सिसा सहरी फुटेको जस्तो अनुभव गर्दै थिएँ।
ती सबै कल्पना, सपना, विश्वास, आशा जसरी फुटेका थिए ती टुक्रालाई जोगाउन सकिँदैन। तर त्यसैमा पनि एउटा गहिरो मिठास छ भन्ने कुरा मैले महसुस गरेको थिएँ। मेरो जन्मदिन नजिकैँदै थियो। ऋतुले भनेकी थिइन्, तिम्रो बर्थडेमा एउटा तिम्रो स्केच बनाएर दिन्छु। तर त्यो पनि गफमा मात्र सीमित रह्यो, बाचामा मात्र सीमित रह्यो। उनले त्यो दिन त्यो वचन पुरा गर्न सकेनन्। तर मैले सिकेको कुरा यही थियो, अवधारणाहरू मात्र होइन, प्रेमको प्रत्येक अनुभवले हामीलाई सिकाउँछ। म आफैलाई प्रेम गर्न सिकेँ। उनीसँगको सम्बन्धमा सानो सानो कुरा पनि महत्त्वपूर्ण थियो। उनी हिँडेको बाटो, लगाएको कपडा, उनको सानो व्यवहार, उनको स्पर्श सबै मेरो मनमा बसेका थिए। फेसबुकको पासवर्ड पनि, जसले उसँग मेरो सम्बन्धको प्रतीक बनायो, मैले अझै परिवर्तन गरेको छैन। त्यही हो मेरो प्रेमको अनौठो र विचित्र रूप। यसलाई संसारले बुझ्न नसके पनि मलाई थाहा छ, यो प्रेम विचित्र भएर पनि सधैँ साँचो थियो। आज उनीसँग छुटेको पनि 7 वर्ष 3 महिना र 7 दिन भइसकेको छ। मैले महसुस गरेको छु, यो दूरीले मेरो जीवनमा खालीपना ल्याएको छैन। बरु मैले आफ्नो आत्मालाई बुझ्न, आफ्नै खुसीमा रमाउन र जीवनको हरेक क्षणलाई मूल्य दिन सिकेको छु। बाहिर मुसलधारे पानी परिरहेको थियो। घडी हेर्दा रातको 2 बजेको समय। म मेरो कोठामा बसेँ। लामो सास फेरेर कथा पढ्दै थिएँ। मन हल्का र आत्मा शान्त थियो। आज म खुसी छु। म आफैसँग खुसी छु। म आफैलाई माया गर्न सक्छु। प्रेमले सिकाएको अर्को पाठ हो, सच्चा प्रेमले कहिले सम्पूर्ण कब्जा गर्दैन। कहिलेकाहीँ सच्चा प्रेम त्याग र स्वतन्त्रता दिएर जान्छ। हो, ऋतुसँगको मेरो एकोहोरो मायाले पनि मलाई स्वतन्त्रता दिएको छ। आफूले आफैलाई माया गर्ने स्वतन्त्रता, आफूले आफ्नो लागि जिउने स्वतन्त्रता, जीवनलाई आफूले चाहेको दिशामा मोड्ने स्वतन्त्रता। र मैले त्यो सिकेँ। म एक्लै त भएँ, तर एक्लोपनले मलाई डर दिँदैन। म रमाइरहन्छु कथाहरू, किताबहरू, सङ्गीत र आफ्नै विचारहरूमा। म आफैमा पूर्ण छु। म आफैसँग सँगै छु। जीवनका यी क्षणहरूले मलाई यही सिकाएको छ, साँचो खुसी अरूबाट होइन, आफैभित्रबाट आउँछ। प्रेमले दिने कुरा मनले चाहे जस्तो प्राप्त नभए पनि प्रेमले दिएको पाठ सधैँ अमूल्य हुन्छ। त्यसैले आज म सशक्त छु, स्वतन्त्र छु र आफ्नै जीवनमा रमाइरहेको छु। म आफ्नै साथी, आफ्नै प्रेम, आफ्नै जीवनको निर्माता बनेको छु। ऋतुले मलाई छोडेर गएकी भए पनि मैले आफैमा जीवनको पूर्णता पाएको छु। म खुसी छु, रमाइरहेको छु र आफैसँग बाँचिरहेको छु। साँचो प्रेम केवल प्राप्तिमा होइन, त्याग, सम्मान र आत्मिक स्वतन्त्रतामा हुन्छ। र म आज त्यो प्रेमको मूल्य बुझेर आफ्नो जीवनलाई सधैँ उज्यालो र मिठो बनाइरहेको छु।